नमस्ते सम्पूर्णमा, धेरै पछि म फेरि भ्लग बनाउँदैछु। आज चाहिँ हामी यहाँ कलेजको सबै मिलेर हामी चितलाङ जाने प्लान गराउँदैछौँ होइन, प्लान गराएको छौँ। सो म चाहिँ हाम्रो कलेजमा आएर वेटिङ गर्दैछु। र चाहिँ अरू कति कति बेला आउनुहुन्छ है त।
आँखामा चाहिँ किरा एउटा छिरेर निस्केकै छैन।
ल हामी दुईवटा मात्र छौँ होइन, के गर्ने, अरू कोही आएको छैन। इमान्दार भनेको सर हुनुहुन्न रहेछ, अरू भनेको त गफै मात्र रहेछ होइन सर?
ए एकदम। म चाहिँ अहिले चाहिँ पहिलो पटक हो म फर्स्टमा आएको, नत्र लास्टै हुन्थ्यो। यस्तो छ।
नआउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू चाहिँ चाँडै आइदिनु भएको भए चाँडै
चाँडै जानुहुन्थ्यो हो नि, त्यही त।
धेरै रमाइलो गर्नु पाइन्थ्यो होला भन्ने चाहन्छु म।
त्यही। तपाईँ हामी घुम्न गइराख्दाखेरि के भन्न चाहनुहुन्छ त हाम्रो शुभचिन्तक भएपछि? ल भन्नु दाइ।
त्यस्तो भन्न आउने भए
भन्न आउँदैन दाइ? दाइलाई भन्न आउँदैन अरे। अब हामी चाहिँ कुर्दा कुर्दै आधा जिन्दगी जान लागिसक्यो होइन। अब जेम्सीको त अब के भन्नु, उहाँ जेम्सीको साथीको के भएर थाहा छ एउटा कुरा मलाई अघि भर्खर थाहा भयो।
के कुरा?
म त बाउ भइसके, तिमी कहिले काका आउने रे। उहाँ दुईजना आउनुभयो फाइनल्ली।
ओ my God, के हो? आम्मामा। के अवस्था? ए, खोलिदिनु ल दाइ, खोलिदिनु।
6 बजे भनेर किन यति ढिलो?
ओइ खतरा।
3 बजे सुतेको।
किन लुकेको?
यस्तो यस्तो भएछ।
उहाँ चाहिँ क्यामेरामा लुकाउँदै
हो होइन, एक मिनट ढिलो गर्दैन भन्दै हुनुहुन्छ सरले। सर एक मिनट ढिलो गर्दैन भनेपछि के यत्रो धेरै ढिलो गर्नुभयो तपाईँ? हामीलाई कुर्दा कुर्दै जिन्दगी
Hello guys, how are you?
यति कुर्दाखेरि
आज एकादशीको दिन, बिहान नुहाउनु पर्यो, पूजा गर्नु पर्यो, धुप बाल्नु पर्यो।
सर, सुन्नु न। तपाईँ जेम्सीले एउटा बेगर एउटा छोराछोरी पाइसक्नुहुन्छ होला, यति ढिलो गर्नु तपाईँ।
Superman, Superman, Superman.
सबै आइसक्यो होइन। अब चाहिँ हामी यहाँबाट थानकोटको बाटो हुँदै चितलाङ पुग्छौँ होइन।
ब्रोकर।
अब हामी लाग्छ होइन सर? के भन्नुहुन्छ तपाईँ?
लाग्नुपर्छ अब हामी टक्क मिलाएर।
लाग्नुपर्छ, तर यहाँनिर चाहिँ के आएको जस्तो लाग्यो।
त्योभन्दा
बोल्दै नै हाल्न सक्नु। पानी परेको होइन भने होइन तपाईँ?
पानी परी छैन कि?
बाजी हान्ने? बाजी हान्ने?
त्यो उस मात्रै हो।
बाजी हान्ने?
अँ ल बाजी, ल ल। कुहिरो मात्रै लगाएको हो जस्तो लाग्छ।
ठुलो पानी पऱ्यो हावा।
ए होइन हौ।
ल ल ल।
ल है त, ल।
अरे के?
जितेपछि चाहिँ के गर्ने?
के गर्ने ल भन्नु त, तपाईँलाई म के गरौँ? हजुरलाई म के गरौँ? सर हामी भिडियो खिचिरहेको है।
खोइ कता हो रे पानी परेको?
पानी पर्दैछ होइन, पानी अलिक पर गएर पर्दैछ।
पानी होइन कि यो बादल हो।
बादल वर्षा।
त्यो लुम्लेतिर जहिले नि यस्तै भइरहेको छ त।
होला होइन?
होटल।
दुईटा हातमा नि काम गर्न आउँदैन।
अँ।
यो चाहिँ पानीको उ थियो नि त धेरै, अनि फेरि स्लो छ, अनि त्यही भएर पहिरो चाहिँ पहिला फर्स्टमा म आउँदाखेरि नि यहाँ बाटो नै थिएन कि, यो त धेरै नै राम्रो।
अँ। यो बाटो नयाँ नयाँ बन्यो हो।
यो बन्न त धेरै भइसक्यो, 7-8 वर्ष भइसक्यो, तर पिच गर्न लागेको त अहिले।
ए।
यो चाहिँ सबभन्दा सर्टेस्ट हो नि त जाने।
अँ।
अब अलि यहाँ माथिसम्म मात्र हो पिच,
त्यसपछि फर्किन्छ।
त्यसपछि चाहिँ हामी ग्राभेल जस्तै हुन्छ। यहाँबाट चाहिँ अब welcome to हबिबी।
Welcome to Larak Luduk.
यहाँ हिउँ पर्दाखेरि पनि होइन हामी यस्तोमा हिँड्दै गएको। पहिरो झऱ्यो, पहिरो सर, पहिरो पहिरो लथिङ यार यस्तो बाटोमा। अप्ठ्यारो भएपछि राख्न सक्नुहुन्छ हस्।
हस्।
के कन्डक्टै छ सरको यसमा भनाइ के छ, राय के छ?
एकदमै रमाइलो छ। होइन।
के छ अरे?
के छ अरे? हजुर, अरू?
अनि दिमागमा अन्यन्त्र अन्यन्त्र
खतम रहेछ।
बाटो चाहिँ अलि माथि नै अलि अप्ठ्यारो छ, नत्र यस्तो त यो त सफा भइहाल्छ।
अँ। त्यो अस्तिको जस्तो।
अस्तिको त के अप्ठ्यारो त्यस्तो त छैन। जुन त्यहाँबाट गाडी ब्याक भएर पल्टेर एकजना डाक्टरको मृत्यु भएको छ नि,
अँ। त्यहाँ चाहिँ अप्ठ्यारो छ हो।
एकजना भागेर जान लागेको थियो, कहाँ भाग्दैछ? अब यो चाहिँ पानीले सबै बिगारिदिन्छ क्या सबै।
अँ। घाम लागिरह कि माथि, तर बिचमा चाहिँ कुहिरो छ, त्यही भएर यस्तो देखेको।
वाह सर वाह, यो हो नि त राइडिङ, वाह। तपाईँ आफ्नो पनि निकाल्न सक्नुहुन्छ ल, आफ्नो पनि निकाल्न सक्नुहुन्छ।
यात्रा कस्तो रह्यो?
It was
Amazing.
Fantastic, spectacular.
यो बुझ्नुहुन्न भने चाहिँ हामीले विकिपिडिया राख्नुपर्ने हुन्छ। यात्रा कस्तो भयो तपाईँहरूको?
मलाई पनि त्यही same same.
Copy paste, copy paste.
Mask चाहिँ किन लगाउनु भयो तपाईँले? काठमाडौँको धुलो यता नजाओस् भनेर।
है हो।
क्लासमा हामीले त्यो स्ल्याङ वर्ड युज विद्यार्थीको
तपाईँ कस्तो भयो यात्रा? मास्क किन लगाउनु भयो तपाईँ यस्तो फ्रेस हावामा? आमामामा।
अनि अहिले फेरि
आउँदैन आज। जेम्सी कस्तो रह्यो?
एकदमै रमणीय छ।
जेम्सी र म चाहिँ आज बिहान बिहानै आएर चाहिँ हामी एकदम धेरै कुरेको होइन सबैजना।
आज चाहिँ कुरेको।
उहाँ चाहिँ केही आउनु भएन, आफ्नै उहाँको घर अगाडि आएर बसेको, तर उहाँ चाहिँ कहिले आउनु। अनि अब हामी चाहिँ गाडीहरू आइरहेको छ, अब हामी लाग्छौँ होइन त गन्तव्यतिर।
निकालेको।
तपाईँहरूको कुरा मैले यहाँ रेकर्ड गरिरहेको छु है।
हुन्छ।
बायसको
अनि त्यस भन्नु ए झुकेर होला भन्न छ नि।
बायस हुनसक्छ।
तपाईँहरूको कस्तो लागिरहेको यात्रा?
अब त्यहाँ सर छ है, अब कहाँ अब त्यो गफ गरेर बस्ने। ए हाम्रो चाहिँ एकदम यो चाहिँ सुन्दरता हेरेर चाहिँ मान्छे छ नि,
उहाँको अगाडि सुन्दरताको बयान हुन सक्छ?
यति हरियाली छ नि यहाँ होइन, यो आँखालाई नै छ नि चाहिँ के भन्छ नि, आनन्द।
वक्त बदल गया, हालात बदल।
सुन्नु न, सुन्नु न, उहाँको अगाडि पनि यो सुन्दरताले जित्यो त?
लगभग सायद यो सुन्दरताको लागि चाहिँ यो कुनै बयानै छैन यो होइन यो।
ल तपाईँलाई कस्तो लागिरहेको छ सर? कस्तो राम्रो आइरहेको छ?
प्रकृतिको सौन्दर्यतामा या प्रकृतिको यो अनमोल सौन्दर्यतामा सुन्दर
प्राणीहरूको सङ्गम,
सुन्दर नारीहरूको बिचमा हामी यात्रा गर्दै गर्दाखेरि यो झनै हाम्रो यात्रा झनै
अविस्मरणीय
सुन्दर भइरहेछ।
सुन्दर सुशील,
सुन्दर सुशील।
मलाई रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ नि होइन? केही छ तपाईँलाई भन्नुपर्ने? केही
म This is me coming here after 10 years.
शब्द चयनहरू केही गर्न सक्नुहुन्छ? After 10 years.
अनि कस्तो डिफरेन्स।
तपाईँ 10 सुन्नु न, तपाईँ 10 वर्ष आइराख्दाखेरि म 17 पटक आइसकेको छु।
11 वर्ष भएको छ।
10 वर्षपछि आइपुग्दाखेरि
म ठ्याक्क मेरो एसएलसी सकेपछि आएको के।
म नि 11 क्लासमा पढ्दाखेरि फर्स्ट टाइम आएको यो बाटोबाट हिँड्दाखेरि। तपाईँ कस्तो भइरहेको छ आज पूजा पछिको यात्रा कस्तो भइरहेको छ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
अब त्यो क्याट आई थाहा 3000।
क्याट रे क्याट।
म त टुवाबाट म त हेर्दा पनि हेरेन कि।
ल कस्तो भइरहेको भन्नु न तपाईँ?
एकदमै रमाइलो भइरहेछ।
काठमाडौँको फोहोर तपाईँलाई थाहा छ काठमाडौँको त्यो धुलो धुवाको त्यो निस्केको ऊ हुन्छ नि
किन सोधेको?
इबिलाई सिबिलाई
कार्बन डाइअक्साइड, त्यो चाहिँ मकवानपुर चितलाङमा नजाओस् भनेर चाहिँ उहाँले मास्क
यो क्याट आई
इबिलाई छ नि।
के अरे मैले त आधी कुरा सुनेको।
यो नेल्स हेर्नु न क्याट आई.
जति धेरै आशा राख्यो,
घन्टी बज्यो उठाउने होइन,
जति धेरै आशा राख्यो त्यति निराशा।
यहाँ
हजुर बुझिनँ।
त्यहाँ
हाई भन।
उसको साग के
कस्तो मिठो हुन्छ।
सरलाई थाहा छैन रे के इस्कुसको साग पनि हुन्छ।
हो र, मुन्टा खान्छ के?
मुन्टा।
सरलाई त इस्कुसको साग टिप्दिन मात्र मन पराउनु नि त। सरले पुरा मोडर्न भयो के, सरलाई इस्कुसको साग टिपेर ल्याइदिनु मात्र मन पर्छ।
ल्याइदिने चाहिँ मनपर्छ। के चाहिँ बिचरा?
तपाईँको के छ धारणा? गम्भीर धारणा। तपाईँ बरु तपाईँको मान्छे
भनेको काम पनि छ अनि स्कुटर छ।
के हुन्छ त नि, म स्कुटर तान्छ के यस्तो लाग्छ?
तान्छ?
स्कुटरमा आएको म उहाँ के अरे हाम्रो
वन कुखुरा हो र त्यसै समात्नु।
लोकल कुखुरा हो क्या।
ए त्यही भएर भने हो।
एकादशी भएर भालेहरूले खाएर देखा मलाई भन्दैछ अरे।
त्यही भएर सब भालेहरू रोडमा आएको छ क्या आज।
कस्तो राम्रो होला राजा।
मेरो बाबाहरूले कि एकचोटि।
हजुर, कुन बाबा?
बाबाहरू भन्यो नि त।
कुन बाबा?
ठुलो बाबालाई नि।
मम्मीको श्रीमान कि हुनेवाला बच्चाको श्रीमान? के अरे ड्याडी?
मेरो बाउ भनेको।
यी भाइहरू नि आइसके है।
त्यही त हो।
त्यो हो।
कति
स्कुल चाहिँ रहेछ के है।
त्यहाँबाट पनि
सरस्वती विद्या मन्दिर। नाइस।
अब
बुझेँ बुझेँ।
यहाँनिर तलबाट चाहिँ बाटो
है।
यो चाहिँ के हो कि त्यो के हो, नास्पति।
नास्पति नै हो। ए सरले त्यही भएर पो भोलि नानीहरूलाई नास्पति खुवाउनु पर्छ भन्नुभयो रहेछ।
नास्पति फार्म यहाँभित्र जानु पर्छ।
कति धेरै रहेछ त नि।
धेरै छ त।
हुन त फार्म नै भएछ।
अब हामी त्यहाँनिर जानुपर्छ।
बन्दा काउली सबै रहेछ त नि।
घाङ्गरू घङ्गरू भन्छ हाम्रो चाहिँ।
रहेछ यार।
घङ्गरू रहेछ है। ल झर्नु।
घङ्गरू कहिले देख्नु भएको होइन रे सुड्डीले।
तर मिठो छैन है यो चाहिँ।
अलि राम्रो चुज गर्नु पर्यो नि।
यो अझै पाक्ने बेला भएको छैन कि यो। यसको टेस्ट मनपर्छ क्या मलाई।
मलाई नि मिठो लाग्यो।
होइन, खासै मिठो छैन।
घङ्गरू खाँदै हुनुहुन्छ फर्स्ट टाइम देखेर।
ए सन्तोष भाइ, ऊ कहाँ यो नर्सरी कहाँनिर हो यो नास्पतिको?
हुन्छ। त्यहाँ अड्काउने कम्पिटिसन चलिरहेको छ।
अङ्गुर त पखाल्नुपर्छ नाइ खानु हुन्न।
वान्स इन त्यो भनेको वान्स इन यो
यो खाएपछि झन् कति
ल हामी चाहिँ लगभग लगभग भेडा फार्मतिर आइपुग्यौँ। अब चाहिँ फेरि हामी हाम्रो राइड कन्टिन्यू गर्छौँ।
अब हामी फेरि लाग्छौँ।
रोक्न म यो।
हामी हिँडेको 1 घन्टा भयो।
भयो।
बढी भयो।
बढी भयो, 9 बज्न लाग्यो नि त।
आज किन ढिलो भयो?
किन भयो किन?
केटा केटा केटाको आवाज आयो।
अँ।
हो।
अँ। सल्लाहमा चाहिँ चिप्लिन्छ कि चिप्लिन्न?
ऊ भन्छ त्यो मेन आलोवाला हुन्छ नि।
अँ। कस्तो राम्रो यतापट्टि है। वाउ। त्यही भएर हो कि मलाई विदेश जान मन।
विदेश जानु मन नलाग्ने?
अँ।
हो, राम्रो त विदेशी जानुपर्छ भन्ने मलाई त लाग्दैन।
मलाई नि लाग्दैन। आफूलाई पुग्ने कमाएको छ भने चाहिँ नजाँदा नि केही हुँदैन।
केही हुँदैन। यो चाहिँ सर्टकट बाटो हो, तर गेटै भन्छ।
फाइनल्ली हामी सल्लाहको छारी मुनि।
काफलको रुख रहेछ यहाँनिर।
कोही नै आउँदैन कि?
पुरै तपाईँ त एकदम ऊ आइराख्नु भएको छ त,
के
उहाँ हाम्रो बडीगार्ड हो कि
बडीगार्ड
के
बक्स के भन्छ नि, बाउन्सर।
बाउन्सर।
गरम भयो,
यस्तो डाइट पनि लिएर आउनुहुन्छ उहाँहरू।
गरम भएछ र
कोही फेरि यहाँ गर्मीले ढलुन् नढलुन् भनेर डाइट लिएको।
के जीवन चाहिँ ल्यायो क्या?
गर्मी त गर्मी छ।
ओहो, thank you, happy birthday to you.
आज चाहिँ भोलि होइन तपाईँको बर्थडे?
के हो यो खैले?
पर्स
पर्सि।
जेम्स सर लिनुहोस्।
मेरो बर्थडे मलाई कस्तो यो पालि त
के खाने भयो जस्तो लागिरहेको छ। म त निरानी गफमा
ए
This is काजु,
काजु।
प्रमिता लौ
कहाँ छ वासरुमहरू?
म खाँदिनँ त्यो त।
दुध नम
अब चाहिँ हामी फाइनल्ली आइसक्यौँ होइन।
न्यादो नै खाउने।
किन
यो त घाम चाहिँ छ जाने र।
व्रत
जानु त हुन्छ सर, यो त बल्ल सुरुवाती घाम हो।
चटनी खानु दुधो खाइसक्यो।
जुठो खानु के भयो त्यो तोखै त खाँदैछु नि भुइँ।
राम्रो छ नि त ठाउँ।
ल
ल हामी चाहिँ अब माथि आइसक्यौँ होइन। अब 2 घन्टाको बाटो भइसकेपछि यहाँनिर सबैजना रेडी छन्। यो चाहिँ हाम्रो भेडा फार्मको एउटा बाख्रा फार्म।
मलाई यो भेडो गाई जस्तो लाग्यो कि,
किन त्यस्तो लाग्यो?
कस्तो सिङ हेर्नु न।
दुईजना आउँदै हुनुहुन्छ हाम्रो टोलीहरूमा। सरले के भन्दै हुनुहुन्छ यहाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई रमणीय यात्रा? ड्याडीलाई देखाएर के भन्नुभयो?
ड्याडी राम्रो छ भन्नुभयो।
ड्याडीको घर कहाँ हो?
ड्याडीको घर मेरो घर एउटै घर हो भो।
अनि ड्याडीले देख्नु भएको छैन?
ड्याडीको घर कहाँ हो रे भाइ?
ए जेम्सको साथी हेर,
वा जेम्सको साथी ऊ आएर साथीसँग फोटो खिचिदिनु पर्छ क्या।
ल हामी चाहिँ अहिले ठ्याक्कै यहाँनिर सर गोरो गोरो आइरहेको हामी।
म बच्चादेखि गोरै हो नि।
म चाहिँ अलि होइन सर। अनि अब हामी यहाँनिर सबै हेर्दैछौँ।
बोकी हो।
नाटक नगरे त, धेरै नाटक नगर।
वा खतरा
सर तपाईँलाई थाहा छ यो छ नि भेडा फार्मलाई अर्गनाइज तरिकाले बनाएको छ नि
ओ भेडाहरू कहाँ छन्?
त्यहीँ तल गोठमा। सर यो किन यस्तो भएको थाहा छ? ओभर ग्रेजिङ रोक्नलाई।
सर जुका
जुका हुन्छ त के ठुलो कुरो हो त।
जुका होइन, जुकाको बच्चा हो यो चाहिँ।
ल जेम्सजी चाहिँ एकदम हिँड्नै गाह्रो भइरहेको छ, उहाँलाई चाहिँ हिँडाउनलाई नै दुईजनाको सहारा चाहिएको जस्तो छ। अब हामी यहाँनिरबाट अगाडि बढ्छौँ।
तिमी जाऊ
सर म हेरिरहेको छु यहीँबाट।
स्पेस स्पेस
जाऊ जाऊ जाऊ।
We need some
गर्नुहोस् न यार।
अनि
ल हामी चाहिँ अब अगाडि जान्छ।
मुटुको माथि ढुङ्गा राखी हाँस्नु पर्यो।
राखी हाँस्नु परेको छ। यतापट्टि एग्रिकल्चर फार्म हेर्नु, फार्म कसरी गर्छन् खेतीपाती थाहा छ तपाईँलाई? आउँछ
ओ रातको मात्र रहेछ है
मम्मीलाई आउँछ।
मम्मीलाई?
ओइ हाम्रो पाल्पा घर त्यस्तै छ यार।
जाउने र त
कुन घर?
त्यो त्यताको
ल अनि हामी चाहिँ पारी जाँदैछौँ होइन।
यो त ट्रेडिसनल घर हो नि त, यस्तो घरहरू त अब जोगाएर राख्नुपर्छ नेपाल।
अब जुगा लगाइसकेपछि चिचावट। ल अर्को आउनु टाढाबाट। हामी चाहिँ भेडा फार्मको एक हिस्सा चाहिँ यतापट्टिको साइडमा अवलोकन गर्दैछौँ। अब यसरी सबै त्यहाँनिर चाहिँ एकदम राम्रो घर छ है, ट्रेडिसनल पुरानो मौलिक तरिकाले बनेको छ।
कस्तो राम्रो घर हो।
त्यही माथि साइडमा चाहिँ कङ्क्रिटको घर पनि बनेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। हिँडिराख्नु भएको छ।
भिजन
के चस्मा लाउनु भएको र
घाम आयो कि
राम्रो देखिएन र
होइन? अब अलि हेर्ने ठाउँमै गएपछि खोल्नु।
खोल्ने? कडा आइडिया लाउनुहुन्छ तपाईँ।
लिच थेरापी नि गर्छ नि होइन मान्छेहरूले।
किन गर्छ त्यो लिच थेरापी?
बौलाहरू पनि पैसा धेरै भएर
आमामा
त्यहाँ बसेर जुकालाई अब टोकाउने है।
यहाँबाट जेम्स तपाईँ के हिँड्न नसकेको अवस्था छ त?
मलाई त क्या रमाइलो लाग्यो यार।
खुट्टा दुख्छ क्या त्यसको।
है।
खुट्टा मेरो पनि दुखिरहेको छ तर म हिँडिरहेको छु।
अँ त्यसो घर बनाउनु पर्छ।
अरू घर देखेपछि आफ्नो घर बनाउनु पर्छ भन्ने निस्तुरीलाई के भन्न सकिन्छ?
के भन्न सकिन्न हो नि, घर बनाउनु भनेको एकदम राम्रो कुरा हो।
निष्ठुरी छौ रे तिमी हल्ला नगर।
घर बनाउँछु भन्ने एकदम राम्रो कुरा हो कि होइन सर?
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो काटी आँखा तरी गए पनि, मनमा पिर त बढ्ने नै भयो, यो मन त्यसै जल्ने नै भयो। हो
बनाएकै यो
वन पाखा कान्दरामा सँगै
यता हेर।
ल
तिमी हाँसे हाँसिदेऊला, रोए
आइयामा के हो यो?
सुन्नुभएको छ कि?
आफ्नो सबैको पारा बेग्लै बेग्लै छ।
कन्द्रा ब्यान्डको
जाउँ अब हामी पर, राम्रो छ। नत्र अहिले मान्छे धेरै आउँछन्। ऊ त्यहाँ नि मान्छे धेरै आइसक्यो, ऊ त्यो बाटै भएर छ।
गाउँमा चुलबुल चुलबुल गर्दै हाँसिरहेछ माया बसी।
यो सी रे, अगाडिको सी
होइन, सी भनेको हेर भनेको तिमीहरू इङ्ग्लिस नबुझ्ने यार।
कहाँबाट आएको?
कस्तो मान्छे हेर्नु न।
यो चाहिँ हाम्रो अब भेडा फार्मबाट चाहिँ हामीले यहाँबाट
सी भन्ने हो नि त, सी not C.
सिसी भनेर हेर हेर भनेको।
कुलेखान ड्याम देख्छौँ।
सिसी
SEE भन्नु पर्यो।
सी भन्नु पऱ्यो क्या।
अर्को बाटो पनि छ कि होइन आउने त।
Phonetics try to.
भेडा फार्मको यो मनोरम दृश्य कस्तो भइरहेको छ।
ओइ भेडा फार्ममा हामी आज भेडाहरूलाई लगेर गइरहेको छौँ।
यहाँ यहीँ जान पाए त
ए त्यो टिकटकमा
यहीँ भित्र
हो, यही हो त फेमस भएको।
खै त भाइ भेडा
हेर ठाउँ भनेको
सन्तोष, यहाँ भित्र जान पाउँदैन।
गोठ खै त नि
मजा भयो।
यहाँ चाहिँ
जाँदैन भाइ।
अहिले
ल हामी चाहिँ यहाँनिर बसेर मिलेर यहाँनिर हामीले एकदम बुझेछौँ।
कहाँ उसो आउँछ
कहाँ गयो गयो यार
यहाँ।
सर लाउनु त, सर लाउनु त, सर रेकर्डिङ छ
दिदी
होइन
यहाँभित्र तर कहाँ गयो गयो कि
यो पनि छ कि क्या हो यार,
मलाई नै परेछ जस्तो लाग्यो।
नभन यार, मलाई पनि अब
हालिदिएँ मैले। ओइ
फालिदिइसकेँ है।
अँ
हामी अहिले चाहिँ भेडा फार्ममा छौँ। टक्क उहाँलाई जुगा लाएर जुगाको रिसर्च गर्दै हुनुहुन्छ।
भेडाहरू पनि देखाइदेऊ न।
भेडा चाहिँ छैन।
भेडा हामी आफै हो अहिलेको लागि।
जुत्ता रहेछ नि त फेरि अघि।
र अब के भन्न चाहनुहुन्छ तपाईँले?
त्यो जुका त्यहाँ मोजामा हाल्नु।
अब एकचोटि भेडा हेर्न पाए चाहिँ आँखालाई आनन्द हुन्थ्यो।
भेडा देख्नु भने अहिलेसम्म
अब तिमीलाई र जेम्सलाई मात्रै देखेर त कहाँ भयो त नि, सर पनि भेडा होला।
सर चाहिँ के होइन?
तिनवटा भेडालाई देखेर भएन नि त।
अब हामी
ओइ ऊ आयो क्या हो भेडा, ऊ है भेडा आयो,
भेडी
ल भेडा आयो अरे होइन, यी सबै उहाँ भेडा आयो भनेर एकदम हुनुहुन्छ।
हो आयो आयो भेडा आयो भेडा आयो।
भेडा हेर्दा नि कति न के आयो जस्तो भयो।
ल अब चाहिँ
भेडा हेऱ्यो भने बाघै हेर्नु जस्तो भयो है।
हामी चाहिँ अहिले यहाँनिरको दृश्य अवलोकन गरेर केही समयपछि चाहिँ हामी कुलेखानीमा जान्छौँ होइन।
ए भेडा होइन नि त्यो, बाख्रा हो।
यस
त्यहाँ सम्मिश्रण छ के, सबै बाख्रा र भेडाको सम्मिश्रण छ।
अँ एकै त एउटै गोठ हो कि तिनीहरूको होइन?
यहाँनिर चाहिँ बाख्रा र भेडालाई मिलाएर पालन पोषण गर्नुभएको छ यहाँका कृषकहरूले, कृषिमा आबद्ध हुनुभएका।
यस बासिन्दाहरूले। ओके,
यहाँनिर अब यहाँ इन्सुरेन्सदेखि लिएर सबै कार्यान्वयन लागु हुन्छ नि त।
यो जग्गा चाहिँ कसको?
यो त सरकारको अथवा यो होला नि कसैको सामुदायिक मिलेर गर्नुभएको त्यस्तो छ।
सरकारी हो, सामुदायिक
अब बिस्तारै बिस्तारै चाहिँ हामी यो अवलोकन गरेर निस्किन्छ यहाँबाट होइन त।
हो।
यो सुमधुर साँझमा यो हरियालीको माझमा आकाश अलि सेतै छ र हाम्रो सबैजना यहाँबाट हिँड्दैछौँ।
हिँडिरहेका छौँ हामीहरू, भेडाहरू आइसके। हामी भने भेडाका लागि प्रतीक्षा गरेर बसिरहेका छौँ।
भाइ त्यही भएर टिचरले क्लासमा भेडा भन्दो रहेछ कि, एउटाले कराए सब कराउँदो रहेछ। गाह्रो छ।
माथि माथि थकै लाग्यो यार।
यो
जहाँ त नफाल्न यार यस्तो ठाउँमा त।
ऊ त्यहाँ छ त डस्टबिन है,
डस्टबिनमा फाल्नु।
तल धारो छ पानी, पानी भर्ने त्यसमा मूलको पानी,
अँ त्यही त।
मुलको पानी
झरनाको चिसो पानी।
म।
भोक्ला भने होइन,
भोक त लाग्छ छैन।
अनि भोक्ला भने होइन, तपाईँले
कसले? छैन।
खाना खाने होइन,
अह,
खाना खाने होइन, अब
हामीले चाहिँ खाने होइन, खानेले चाहिँ खाने हो।
खाना नखाने आज आधा आधी खाने नखाने मात्रै
खान त खान्छौँ फ्रुट्स अनि Nuts and fruits.
खाना नखाने त्यसो।
ऊ त्यो के को हो? के हो त्यो गमलामा के हो त्यो?
सिग्नल प्यार का सिग्नल।
यस्तो हावा चलिरहेको कस्तो गरम भएको त्यो। अस्ति नै चाहिँ योनिर अब यसको प्रयोजन थाहा छ तपाईँलाई? यो चाहिँ बर्खामा पानी कलेक्ट गर्छ होइन, हिउँदमा चाहिँ यो छोडेर योबाट बिजुली उत्पादन गर्छ। यहाँनिर होइन, त्यही होइन।
ल खाना खाने कतिजना हामी?
तिनजना त होला, चारजना।
चारजना।
1 2 3 4।
चारजना।
उनीहरू दुइटा खान्न नि त, आज व्रत बसेको छ।
फिस खाने खानु?
फिस खानु, फिस
चारवटा हो।
किस पाइन्छ त किस।
तपाईँहरू जुस त खानुहुन्छ नि है?
अहिले एकछिन हाम्रो चिया खानु लागेको अब बरु।
चिया कस्तो?
खाना चार मगाउने हो क्या?
कहाँ
भेजमा फिस।
भेज खाना खाने क्या? कहाँ भेज खाना खाने?
के त भेज चार अनि फिस छुट्टै मगाउने।
अनि फिस खाना नै हुन्छ।
ए हो, ल।
ग्रेभीवाला हुन्छ है?
हजुर, ग्रेभीवाला।
अनि ए नानीहरू सुन्नु त, कबु के खाने हो? कफी
के
अनि जुस? जुसमा के के छ हामीसँग?
भर त होइन।
हामीसँग अब क्रानबेरी, पाइनएप्पल।
टन्नै छ। यस्तो सर, के भन्न चाहनुहुन्छ तपाईँको कस्तो भयो त यात्रा?
एकदम
एउटै मात्र प्रश्न कि जति बेला नि।
जति बेला नि एउटै कुरा कि जहाँ गए पनि।
कस्तो भयो त आज?
होइन, यात्रालाई राम्रै भन्नुपर्छ।
Very very, it's very good.
एकदमै राम्रो भयो।
We feel very romantic. We enjoy with nature along with three beautiful girls, and it seems to be very good.
Three beautiful natural girls.
And we are just planning to heading towards Mohini Jharna, where we will enjoying our rain bath, our bath.
रैया चाँदीको भन्ने छ नि एउटा गीत।
ए
कस्तो चिन्टु म्याम भाइब्स आयो कि कपाल यहाँ बाँध्ने।
यो त भिडियो हालिदिन्छ म।
यसमा कनेक्ट त हुँदैन होला।
सुनाउन सर, पुरानो old is gold.
Hi guys,
तर यो केटी
welcome back. हामी चाहिँ भर्खरै हाफ सान्यौँ अनि रेस्टिङ, लेटिङ our food के भन्छ पचाउनलाई।
गीतहरूको उ भयो। यसलाई बन्द गर। यसलाई जित्यो यार।
उहाँहरू
गाडी भयो परान परान भन्ने छ नि एउटा।
परान परान संसार यस्तै रहेछ परान।
कतै कतै यो ब्याकग्राउन्ड म्युजिक बसिरहेको छ, कपिराइट लाग्न सक्छ फेरि।
गीत चेन्ज गरिदिने।
गीत पनि हालिदिनु। इन्टरनेटै गयो।
होइन, बत्ती नआएको हो। के छ अरे, यता पनि घुमाउनु यसरी घुमाएर। हजुर, यहाँ कुलेखानीमा है। ल सर, ल ल ल।
यो बन्द गरौँ सर, अहिले कपिराइट लाग्छ।
गाइज, ए I mean बिस्तारै। This guys too much.
भाइ हामीसँग डिस्कस गर्ने यहीँ त हो।
होइन?
त्यो कुन नेता आयो यो विदेश।
Welcome back Santoshi.
Welcome back to our vlog होइन। आज चाहिँ कस्तो राम्रो देखिरहेको छु होइन म, तर डर यस्तो आइरहेको छ। हामी चाहिँ अब फेरि मोहिनी झरना जाँदैछौँ होइन।
हामी साइडमा मोहिनीजहरू गोइङ टु मोहिनी झरना। आज चाहिँ सन्तोषजीको भ्लगलाई हाइज्याक गरिदिएको, किनभने एउटै मान्छेको मुख हेर्दा हेर्दा वाक्क लाग्छ होइन?
म बुझिनँ।
एउटै मान्छेको भ्लगमा मुख हेर्दा वाक्क लाग्छ, त्यही भएर मैले आज हाइज्याक गरिदिएको। सो खानासाना खाइयो होइन त गाइस? खानासाना खाइयो। उहाँहरूको त अब व्रत त फास्टिङ।
फास्टिङ आज तुलसी रोप्ने एकादशी।
हामीले चाहिँ हाफ्स हानियो, हामीले चाहिँ हाफ्स एन्ड फिस।
फास्टिङ भनेको चाहिँ केरा चाहिँ छिटछिटो खाएको
अनि अब चाहिँ हामी कहाँ जाने रे? मोहिनी झरना।
अब चाहिँ हामी मोहिनी झरना जाँदैछौँ होइन।
We are going to Mohini Jharana.
किन भन्दाखेरि अब माछा खाइयो हिँडेर अब टक्क
माछा झरनामा गएपछि माछा चल्छ।
चल्छ, त्यही भएर हामी अब त्यहाँ गएर चल्छौँ।
आया यस आया के हो यस्तो तौदतिरको भिड जस्तो।
गर्मी चाहिँ कराइ नै आएको हो कि के हो हामी?
गर्मी चाहिँ लास्ट गर्मी छ यार, लास्टै।
Rich in antiformic.
Yeah guide यस्तो पऱ्यो भने त फेरि डुबिन्छ नि।
Bitter little
bitter bitter पाती पाती कि पाती
कुन पाथी?
पाती
फेरि पाथी पाथी
पाती।
पाथी भनेको
स्पाइडरम्यान तुमने चुराया मेरो दिल का चैन।
दुट्टा कतै जीवन क्षति भने बाबु।
हो के यता छ कता कता। मुटु मुटु टेक this
रहेछ कि साँच्ची?
ऊ त यहीँ छ के अरे, अनि हेरिन
मुटु।
हजुर। ए ओके।
ओके।
होइन, हेर त।
आची हो र एकचोटि आयो गयो भन्नु
सक्यो क्या मेरो आएन भएन।
गाउ न गाउ गाउ न।
ए आउँदैन गाउन गीत यस्तो जङ्गलको बिच माया बिरानो है
बिच।
माया बिरानो
माया बिरानो झ्याप्पै माया लगाइहाल्यो अहिले।
त्यहाँ हिरो देख्छ, ग्यास पनि लिएर जान्छ
ग्यास आयो ग्यास।
ए ए के परेको छ तपाईँको मनमा, तपाईँको मनमा के परेर पर्यो नि धनमा, माया पानको पान, माया तिमीलाई सम्झन्छु दिनको रात, म चाहिँ सलाला।
सम्झन्छु दिनको रातमा सलाला।
खान त मन्कियो मन्कियो तिमीले छोडेपछि के रे
खाना पानको भात खाना।
थाहा पाइयो माया पानको पान। ए ए तिम्रो यादले सतायो, सताउनु सतायो, सताउनु सतायो, त्यही भएर ऐला खाएको मताउनु मतायो, माया पानको पान, माया तिमीलाई
म त
है सन्तोष दाइले।
सम्झन्छु दिनको रात, म चाहिँ सलाला।
के अरे आर्टिस्टहरू के भन्छ दोहोरी गाउने
ल अर्को अर्को नेक्स्ट।
बाटोमा टाढा भइहाल्छ भइहाल्छ।
माया भए जसरी नि गइहाल्छ, माया पानको पान, जुन दिनको रात म चाहिँ सलाला।
कहाँ जाने हो
ए मैले भने मात्र नि नहुने, मैले भनेर मात्र नि नहुने, जाम भनेर आएन यहाँ,
मम्मी?
जाम भनेर आजकललाई, जाम भनेर
आजकलकालाई नआउने।
आँट पनि न, ए जाम भन्दा पनि आँट पनि नलिने, माया पानको पान,
आजकलकालाई नहुने।
राम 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 राम।
माया तिमीलाई सम्झन्छु दिनको रात।
यसमा त कपिराइट लाउन्न नि।
गर्नु
काँडैले बिलिएको तिमीले खानेको माछामा
दिएको तिनचाहिँरे र पोको थाहा भयो माया।
जे पाइदेखि
गीतै जे पाइ त्यो गाएर आउनु
ए माया रहेछौ फुल जस्ती राम्री, फुल जस्ती राम्री, बेहोरा कस्तो छ काँडा कि फुल जस्ती माया पानको दिनको रात
अघि तिमी त
बाटो बिचमा पानी
कि पानी ट्याङ्की। कसको दिमाग हो, ज्ञानी हो कि रानी हो? माया
पानी।
सम्झन्छु दिनको रात
मेरो नेल्स
यता भयो धमक्क साँझमा, धमक्क साँझमा।
यिनीहरू गीत गाउँदै गर्छन्।
हेर साथी आज यसै बसौँ न साँझमा, ए माझमा माया पानीको पात।
प्रमिता नेल्स देखाऊ। वाउ, कहाँ गरेको भने एडभर्टिजमेन्ट
ए यो आज अपलोड भएर, अपलोड भएर तिमी मान्छे भने नि लैदिन्छु बाई रोड माया पानको पात।
गर्नु पर्यो भने हामीलाई सम्झिनु होला। कस्तो राम्रो देख्दैछ है। ल केटाई केटाई,
माया तिमीलाई सम्झन्छु दिनको रात मर्चाङ्दी सलल।
माया तिमीलाई सम्झन्छु दिनको रात
वाउ, एउटा एल्बमै निस्क्यो नि त।
अब आइन्छ फेरि सेरा भन्ने ठाउँ, सेरा भन्ने ठाउँ, अर्को फेर आउँछौ कि आउँदिनौ माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्चाङ्दी सलल।
आउँछ कि आउँदैनौ?
ल है तपाईँको पालो
गुलाबको काँडा के हो र, गुलाबको काँडा के हो र।
के हो र तिमीले भन्यौ भने लैदिन्छु भाँचेर माया पानको पात।
ए भगवान्,
दिनको रात मर्चाङ्दी सलल।
सर छुट्नु भयो नि त।
ए
हामी चाहिँ अघि उता पारी थियौँ होइन?
के अरे?
Yes.
Yes, we are here and we are here now. यो चाहिँ सेरा भन्ने बजार हो होइन। यहाँबाट चाहिँ तपाईँले जुन अघि भन्नुभयो नि तपाईँहरूले दामन पालुङ, यहाँबाट चाहिँ 15-30 मिनट बाइक।
ए वा, माथि डाँडोबाट सरी देखाउनु पर्ने कि होइन?
ए फुलै फुलको बगैँचा। पहिला यो खोला तर्नु पर्थ्यो कि बाइक हालेर।
ए यो पुल थिएन। पुल is
ए तिम्रो भर परेर आएको, परेर आएको, भन तिमी मलाई लान्छौ कि?
पुल।
पहिले चाहिँ यहाँबाट हामी राइट यताबाट लेफ्ट साइड लगाएर ऊ परबाट नि जान्थ्यौँ।
त्यहाँ खोलामा
खोला बाटो भएर जान्थ्यौँ। अहिले चाहिँ यहाँ बनेको रहेछ पुल।
ए
सो यो एकदम राम्रो भयो।
सेरा खोला पुल।
यो चाहिँ धेरै बलुके बालुवा बोकेर आउँछ क्या, यसलाई फिल्टर गर्नको लागि चाहिँ उता पर उठ।
सुन्नु है, म एउटा गीत गाउँछु। कति घुमाउरो यो बाटो बाटो, माया जालमा परेर गयो साटो।
माया तिमीलाई सम्झन्छु दिनको रात म चाहिँ। ए
यताको राम्रो देखेको रहेछ। This is सेरा खोला, नामै सेरा खोला हो यसको।
खोला कला कला। हो सेरा, गाउँको नाम पनि सेरा हो।
ए यो दुईटा गाउँको बिचको बोर्डर त होइन के हो?
होइन पौडी खेलेर आउँथ्यो।
काँक्रा। ल ल ल ल ल,
खोला किनारमा झाडी झाडी, माया गर्ने बस्छन् दिन राति,
what what, अलि मिलेन है,
माया पानको
माया
मिलेन है, मिलेन
कस्तो मिलेन? मिल्छ त यहाँ, कस्तो मिल्दैन?
मिलेन यार। भन भन।
Ram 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 Ram. This is dam.
जेम्सी
Dam हो यो, ड्याम।
हो औ ड्याम। म परे तिम्रै भर, म परे तिम्रै भर, अब नगर तर माया पाँचो यो चाहिँ यस्तो हो कि यो चाहिँ सेडिमेन्ट गर्नको लागि बालुवा, यो खोलाले चाहिँ धेरै बालुवा बोकेर आउँछ होइन, त्यो सेडिमेन्ट गर्छ अनि त्यहाँबाट बल्ल त्यो उसमा बसाउँछ ड्याममा बसाउँछ।
होइन होला। ए ए यतापट्टि चाहिँ बालुवा बालुवा, उता चाहिँ पानी पानी।
ए
आरू रहेछ यहाँ, आरू।
आरु पाक्ने बेला त भइसक्यो नि त,
अँ जस दसैँतिर होइन
पाकेर खाने बेला भइसक्यो त।
आरू।
अँ
ए अँ हो, यस यस, आरू आरू पोखरा। आरू के भन्छ उतातिर पनि त्यही भन्छ होइन, यतातिर चाहिँ अर्कै भन्छ कि खुर्पानी पनि भन्छ नि,
अँ तपाईँ र हाम्रोतिर सबैको एउटै हो।
खुर्पानी भन्छ कतै कतै।
बिहार से आता है ये।
कहाँ से आते हैं? नाइस। बाटो चाहिँ
कहाँ गएको है?
अँ
रङ ए तिमी भन्दा म पहिला
गीत छ नि होइन यो पनि, तिमी भन्दा म पहिल्यै मरुला वाला त्यही गाएको होइन?
केही पनि बाँच्न मरे जाऊ।
होइन, परै जाओस् हो, परै जाओस्।
यार
आया,
गहिरो रहेछ यार, यिनीहरू गौरेको छन्।
अलि अगाडि जाने हो कि हामी? ल सर त अलि उताबाट आउनुभयो नि त,
This is dangerous road, road.
अगाडि हेरेर चलाउनु।
Driving in your heart is safe.
माया पानको ए तपाईँतिर आज गर्दै नगर्नु जेम्सी, तपाईँतिर आज गर्दै नगर्नु, किनभने तपाईँको मुटु मसँग छ नि।
मम्मी
माया पानको
के
बुझ्न पर्ने कुरा त कहाँ बुझ्छ त।
यो उहाँहरू चाहिँ फिमेल भोलिन्टियर हुनुहुन्छ होला सर, फिमेल भोलिन्टियर के यो सुई लगाइदिन्छ नि त।
हजुर ए अँ भ्याक्सिन दिएर हिँडिरहेको छैन।
गाह्रो छ नि
उहाँ कहाँको हो पनि न्युज आइरहेको थियो।
प्युठानको हौ, पहिरोमा हाइन्छ।
अँ पहिरोमा है पुरै खुट्टा चप्पल सप्पल गाडिएर
ए पानी के छ
गाह्रो छ, गाह्रो छ।
ए ए ए
आफैलाई हेर्नु पऱ्यो अब।
यहाँ अस्ति गाडीसम्म दिएको थियो, गाडी यहीँसम्म दिएको थियो। त्यो चाहिँ अर्को खोला हो फेरि, अर्को सोर्स, अर्को सोर्स छ। होइन सर, होइन होइन, आउनै बाँकी छ सर, तल नजानु न, किन तल हाम फाल्न जानुभएको?
त्यो अब अलि यता यता आउनु है, डर लाग्छ मलाई त।
के हुन लागेको छ उहाँको?
चिन्ता नलिनुहोस्, चिन्ता नलिनुहोस् भने।
मलाई डर लाग्ने भएरै मैले समाएर लिएर चिन्ता नलिनु, किनभने हामी
No, this is not.
यो त लर्किन्छ जस्तो छ सर, हजुर लर्केला जस्तो लाग्यो मलाई त।
चिप्लिन लर्किन्छ जस्तो लाग्यो। हुने उला आइरहेछ नि त।
अब रन्काउनु सर, उकालो छ।
टन्काउनु चाहिँ
पसिँदो रहेछ त नि। पछाडि हेरेको त धन्न धन्नै।
खसिन्छ खसिन्छ किन
यस, मतलब डिसब्यालेन्स भएको के।
कहाँ खस्नै दिँदैन, कसरी तपाईँ फुस्केर जानुहुन्छ भने के कुरा आफ्नै ठाउँमा भयो
This is के हो यो पनि त्यही हो, ड्याम। हरियाली वन जङ्गल।
जिन्दगी। हामी फोटो पुलमा फोटो खिच्ने हो।
कति खिच्ने हो र, पुलै पुल छ घरतिर पनि।
घरतिर त हाम्रो त जतिको जति हुन्छ त झुलुङ्गे पुलको जिल्ला भनेरै पुल हुन्छ
हुन्छ, सबै ग्रुप खिचौँ न।
होइन त।
Yes, this is
sir झुलुङ्गे पुलमा फोटो खिच्ने हो। गरम त
सर. मैले सुन्ने बोलाएर झन् के सुन्ने, मेरो आवाज त पुग्दैन।
सर।
कस्तो शीतल भयो।
यहाँबाटै जानु।
ब्युटिफुल। Oh my God.
के भयो? गाह्रो भयो?
होइन,
के भयो?
मैले यताको हातले चाहिँ यहाँ समाइरहेको छु नि त,
त्यस्तो भयो भने राख्दा
त्यही भएर यस्तो गरेको। हामी चाहिँ अघि त्यहाँ पारी थियौँ होइन,
हो। हामी चाहिँ त्यहाँ पारेको थियौँ, ठ्याक्कै वारी आयो,
ठ्याक्कै भरि ठ्याक्कै।
ठ्याक्कै वारी आइसक्यौँ है। ठ्याक्कै वारी त्यहाँ वारी आउनलाई यत्रो समय लाग्यो होइन त।
हो।
यति आउँदाखेरि हामी पुगिसक्यौँ।
बाइक चलाएर
यहाँ पानी छ कि के छ?
ए भाइ जुम हुँदैन यो, कसरी गर्ने हो?
हुन्छ सर। पूजा दिदीलाई पानी चारजनाको भनेर दिन्न।
ऊ त्यहाँ दिदीलाई चारजनाको भनेर है दिदी।
अलिअलि जोस जाँगर र हिम्मतिलो मान्छेहरू मात्र अगाडि बढेका छन्।
यस यस,
किनभने हामी माउन्टेन ड्यू खाएर आएको हो।
अरू भनेको हो, अरू भनेका सबै डराएर
पात पात पात
खै मलाई पनि दिनु, म पनि हिम्मतिलो मान्छे हो।
हिँड्न नसकेर हामी चाहिँ अगाडि बढिरहेको छौँ।
पातहरू,
अरू भनेको चाहिँ सक्दै नसकेर एकदम स्थिर उन्नति हुन नसकेकाहरू चाहिँ माथि नै बसिरहेका छन्।
सुकेका पातहरू। ऊ एउटा हरियो पात अगाडि छ।
अगाडि उहाँ भनेको त फेरि अब्बल मान्छे, अब्बल नेतृत्व लिएर अगाडि बढ्नु भएको छ।
होइन, रेड पात हो।
उहाँ आफ्नै पारामा हुनुहुन्छ, हिँडिराख्नु भएको छ।
शेर्नी आफ्नै तरिकाले हिँडिरहेको छ अगाडि।
हामी चाहिँ अब तल झरनामा जाँदैछौँ।
शेर्नीमा छ, फ्याउरो देखाउ।
होइन, म त उसो
ल यहाँनिर यो चाहिँ मूलको पानी हो है साथी हो, मूलको पानी। मूलको पानीले एकचोटि मुख धुम्न चिसो हुन्छ नि सर, चिसो। मूलको पानी चाहिँ निकै चिसो हुन्छ। अगाडि चाहिँ हाम्रो हिँडिराख्नुमा उहाँ चाहिँ स्लाइडिङ गर्दै हुनुहुन्छ। ठुलो छ। अहिले झरना आएको छौँ होइन, झरनामा Enjoying the shower.
झरनामा छौँ भाइ, झरनामा enjoying the sound, natural sound and
Sound.
yeah, sound and real aesthetic pleasure of Nepal.
ल हामी चाहिँ अहिले के अरे मोहिनी झरना छौँ होइन।
मोहिनी झरनामा हामी मोहिनी लगाइरहेछौँ।
हो ल
मोहिनी झरनामा हामी मोहिनी लगाइरहेछौँ केटा है।
झरना आएर यस्तो भइरहेको। सरको त भिजाएर रहेछ मेरो जतिको।
भिजाइन तिम्रो त भिजा।
सर के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो?
एकदम रमाइलो भयो एकदमै।
मजा छैन त?
आज जिन्दगीमा फर्स्ट टाइम आफूले पानी नहालेर पनि नुहाइयो आज।